So hello everyone, नमस्ते टु you all. So आज चाहिँ हामी unit 4 correlation coefficient and regression पढ्न गइरहेको छौँ। त्योभन्दा अगाडि हामीले युनिट 1 र 2 र युनिट 3 मा अलरेडी डिस्कस गरिसकेको छौँ। सो पनि त्यो लिङ्कमा डिस्क्रिप्सनमा रहेको छ, त्यो हेर्न नभुल्नु होला है त। सो युनिट 4 मा चाहिँ हामी आज लङ क्वेसन एन्सर मात्र हेर्नेछौँ, जुन चाहिँ 10 मार्क्स सेक्युर गर्न हजुरहरूलाई निकै नै सजिलो हुनेछ र के के खालको क्वेसन सोध्छ र कसरी घुमाएर सोध्छ त्यो पनि म भन्ने नै छु। सो आजको भिडियो सुरु गरौँ है त। सो लङ क्वेसन एन्सरमा हजुरहरूलाई सोध्ने भनेको एउटा मल्टिपल कोरिलेसन कोफिसिएन्ट र अर्को भनेको पार्सल कोरिलेसन कोफिसिएन्ट हुनसक्छ। अब त्यसको लागि हजुरहरूले निकाल्नुपर्ने हुन्छ R12, R13 र R23 है त। सो यति निकालिसक्नु भएपछि हजुरहरूको आउनेछ partial correlation coefficient between x1 र x3 भनेपछि हजुरहरूले के गर्नुपर्ने हुन्छ, x2 लाई चाहिँ इलिमिनेट गर्नुपर्ने हुन्छ। त्यो भन्नुको मतलब भनेको R13.2 है। त्यो भन्नु खोजेको पार्सल कोरिलेसन कोफिसिएन्टमा जहिले पनि हजुरहरूले सम्झिनु होला, दुईटा नम्बर पछि मात्र डट आएर एउटालाई इलिमिनेट गरिन्छ भने मल्टिपल कोरिलेसन कोफिसिएन्टमा चाहिँ हजुरहरूले x1 एउटा सिङ्गल, जस्तै यहाँ देख्न सक्नुहुनेछ फर्मुलामा 1 डट है त। त्यसपछि त्यो सिङ्गललाई चाहिँ x2 र x3 सँग के गर्छ, इलिमिनेट जस्तै गरेर छुट्याइन्छ भनेपछि 1.23 भनेपछि मल्टिपल कोरिलेसनमा पछाडिपट्टि दुईटा हुने गर्न जान्छ भने पार्सल कोरिलेसन कोफिसिएन्टमा के हुन्छ, अगाडिपट्टि मात्र दुईटा हुने गर्छ। यसलाई नै भनिन्छ पार्सल र मल्टिपल कोरिलेसन कोफिसिएन्ट। हजुरहरूलाई मैले फर्मुला त भन्नु पर्दैन है त। हामीलाई यसरी गरेर क्वेसन सोधिन्छ जुन हाम्रो multiple correlation coefficient and regression भनेर है त। सो अब त्यसपछि हजुरहरूको अब अर्को आउनेछ linear regression. So linear regression हेर्नको लागि चाहिँ what do you mean linear regression है त। लिनियर रिग्रेसनमा चाहिँ हामीले के पढ्नुपर्ने हुन्छ र लिनियर रिग्रेसन मतलब एउटा रिग्रेसन, यस्तो खालको रिग्रेसन जुनमा मल्टिपल रिग्रेसन मोडल पढ्नु रहनेछ र y is equals to b naught plus b1 x1 plus b2 x2 plus epsilon मतलब e भन्न सकिन्छ है त। E को भ्यालु 0 भएको कारणले गर्दाखेरि हजुरहरूले b naught plus b1 x1 plus b2 x2 मात्र लेख्नुपर्ने हुन्छ र कन्डिसन यहाँ चारटा रहेको छ है त। हजुरहरूको एउटा कन्डिसन रहेको छ जब हाम्रो लिनियर रिलेसनसिप जुन चाहिँ डिपेन्डेन्ट भ्यारिएबल रहेको छ x चाहिँ एक्सप्लेनेटरी भ्यारिएबल्स x1 र x2 सँग रिलेटेड भएको हुन्छ, जसलाई y is equals to b naught plus b1 x1 plus b2। अब त्यसमा चाहिँ हजुरहरूले एउटा चेन्जेस गर्नुपर्ने हुन्छ, सबैमा हजुरहरूले एप्साइलम हाल्नुपर्ने हुन्छ है त। सो एप्साइलम हाल्दाखेरि के केमा हाल्ने त, बी नटमा हजुरहरूले हाल्नु परेन, बी वानमा हाल्दा पर्यो है त। अब यहाँ किन हाल्नु पर्यो, बी वानमा हाल्नु परेन, बी टूमा पनि हाल्नु पऱ्यो, तर केमा हाल्नु पर्यो भन्दाखेरि यहाँ मैले लेखेको छु why x one र एक्स टूको छेउमा चाहिँ हजुरहरूले के हाल्नुपर्ने भयो, एप्साइलम। यहाँ देख्न सक्नुहुन्छ एप्साइलम why, epsilon x one र एप्साइलम एक्स टू, यसलाई इक्वेसन 1 मानौँ। त्यसपछि हजुरहरूले के गर्नुहुन्छ भन्दाखेरि जुन सबैमा x1 हाल्ने तर इक्वेसन 1 भनेपछि यो माथिको इक्वेसनलाई हाल्ने है त। सरी यहाँ इक्वेसन 1 लेख्छु, इक्वेसन 2 रहनेछ। सो त्यसपछि हामीले समेसन why त छँदैछ हामीसँग है त। अब समेसन why भएपछि त्यसमा चाहिँ के हाल्ने भन्दाखेरि x1 हाल्ने है त, बी not अनि summation x1 plus b1 summation x1 को whole square b2 summation x1 x2 है त। त्यसपछि सबैमा x2 हाल्ने भनेपछि x2 हालिदिने है त, y x2 b naught x1 summation x1 plus b1 summation x2 plus b2 summation x2 को होल स्क्वायर। यसरी हजुरहरूले यदि y अनि त्यही जुन डिपेन्डेन्ट भ्यारिएबल हो र एक्सप्लेनेटरी भ्यारिएबलमा x1 र x2 दिएको छ भने कन्डिसन यो हुनेछ। अब त्यसपछि कन्डिसन नम्बर 2 मा चाहिँ हजुरहरूले रिग्रेसन इक्वेसन जुनमा चाहिँ x1 हुन्छ त्यसको डिपेन्डेन्ट हुन्छ x2 र x3 मा, जुन x1 लाई चाहिँ हामीले a plus b2 x2 plus b3 x3 मान्न सकिन्छ र पुट हामीले त्यही हो एप्साइलम हाल्नु हुनेछ इक्वेसन 1 मा है। सो त्यसपछि हजुरहरूले के गर्नु होला, समेसन x1 लाई चाहिँ एनए लेख्नु होला, एनए है त, ए को अगाडि एन लेख्नु होला है, यहाँ डिफरेन्स रहेको छ। र b2 summation x2 त्यसरी मैले भने जस्तै, अनि b3 summation x3। त्यसपछि हजुरहरूले यहाँ x1 भएको कारणले गर्दाखेरि x2 लाई पुट गर्नु होला र सेकेन्डमा चाहिँ x3 लाई पुट गर्नु होला र x3 र x कुनमा भन्दाखेरि इक्वेसन 1 मा पुट गर्नु होला।
त्यसपछि कन्डिसन 3 रहेको छ है त। सो कन्डिसन 3 मा x2 चाहिँ रिग्रेसन इक्वेसन भएको कारणले कोसँग डिपेन्डेन्ट चाहिँ कोसँग भएको छ भन्दाखेरि x1 र x3 सँग भएको कारणले गर्दाखेरि सुरुमा हजुरहरूको हुनेछ x2 is equals to a plus b1 x1 plus b3 x3 र पी पुट चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, सुरुमै समेसन नै पुट गर्नुपर्ने हुन्छ। तर यो चाहिँ x2 भएको कारणले गर्दाखेरि हजुरहरूले x1 पहिला पुट गर्नु होला, त्यसपछि x3 put गर्नु होला। र कन्डिसन नम्बर 4 मा हजुरहरूले रिग्रेसन इक्वेसन जुन रहेको छ त्यो x3 हुनेछ, त्यो चाहिँ x1 र x2 सँग के हुन्छ, डिपेन्डेन्ट हुने गर्छ। सो x3 को चाहिँ के हुन्छ, a plus b1 x1 plus b2 x2 रहनेछ। सो पुट चाहिँ हामीले सबैभन्दा सुरुमा एप्साइलमै गर्नुपर्ने हुन्छ र हजुरहरूले यहाँ x3 लिएको कारणले गर्दाखेरि चाहिँ x1 मा चाहिँ के हुन्छ, x1 मा चाहिँ हजुरहरूले पुट गर्नुपर्ने हुन्छ सुरुमा, त्यसपछि x2 put गर्नुपर्ने हुन्छ। x3 लाई पुट गर्नु पाउनुहुन्न किनभने त्यो अलरेडी इन the regression इक्वेसनमा है त। जुन हजुरहरूले सिम्पली भाषामा बुझ्नु होला कन्डिसन 2 3 4 मा है त x1 already छ, सो हजुरहरूले केमा हाल्नु होला, x2 र x3 हाल्नु होला। त्यसपछि x2 मा चाहिँ हजुरहरूले x1 र x3 हाल्नु होला र x3 मा चाहिँ हजुरहरूले x1 र x2 हाल्नु होला। अब त्यसपछि आउँछ क्रामर्स रुल है त। सो क्रामर्स रुलमा चाहिँ हजुरहरूले coefficient of the B naught र coefficient of B1, coefficient of B2 र कन्स्ट्यान्ट छुट्याउनु पर्ने हुन्छ। र कोफिसिएन्ट अफ बी not भनेको चाहिँ के हो भन्दाखेरि जुन हजुरहरूले यहाँ देख्नुभएको छ, जुन बी not भन्नुको मतलब जुन यो ए को अगाडिपट्टि अथवा यहाँबाट देख्नुभयो, यहाँ भन्दा पनि हजुरहरूले छुट्याउन सक्नुहुनेछ यो कन्डिसन 1बाट यो बी नटको अगाडिको भ्यालु, बी नटको छेउको भ्यालु है त। जो बी नटको यति भ्यालुबाट चाहिँ जुन जुन भ्यालु आउनेछ त्यो चाहिँ हजुरहरूले बी नटको ठाउँमा हाल्नुपर्ने हुन्छ। र त्यसपछि बी वान हजुरहरूले फेरि बी वान पनि हजुरहरूले कहाँबाट हाल्नुपर्ने हुन्छ भन्दाखेरि यो जुन बी वानको छेउको भ्यालु समेसन एक्स वान, फेरि समेसन एक्स वानको होल स्क्वायर, समेसन एक्स वान र एक्स टू, त्यसपछि हाम्रो आउनेछ कोफिसिएन्ट अफ बी टू भनेर, त्यो पनि हाम्रो समेसन एक्स टूबाट हाल्नुपर्ने हुन्छ। त्यसपछि समेसन एक्स वान एक्स टूमा कति छ भ्यालु त्यो हाल्नुपर्ने हुन्छ र बी टू समेसन एक्स टूको होल स्क्वायर। अनि कन्स्ट्यान्ट भनेको के हो त, कन्स्ट्यान्ट भनेको यो अगाडिको जुन समेसन why भयो, समेसन why why x one, त्यसपछि समेसन why x two. अब त्यसपछि हामी जान्छौँ डी, जुन चाहिँ डिटर्मिनेन्ट निकाल्नको लागि। सो डिटर्मिनेन्ट निकाल्नुको लागि हजुरहरूले के गर्नु होला, जुन डिटर्मिनेन्ट निकाल्नु पर्ने हो, डिटर्मिनेन्ट डी निकाल्नु पर्ने हो, जुन चाहिँ डिभिजिबल हुनेछ भोलि पर्सि है त, भरे फर्मुला अनुसार है। सो बी not निकाल्दाखेरि डी वान बाई डी हुनेछ। सो हामीले डी निकाल्दाखेरि कन्स्ट्यान्टलाई छोडेर है त, सो कन्स्ट्यान्टलाई छोडेर हजुरहरूले बी not, be one र बी टूलाई लेख्नु होला। त्यसपछि डी वान निकाल्नुको लागि चाहिँ बी नटलाई छोडिदिनु होला है त। बी नटलाई छोड्दाखेरि के हुन्छ, कन्स्ट्यान्ट रहन्छ त्यो बी नटको ठाउँमा र बी वान बी टू। त्यसपछि हामीले डी टूमा चाहिँ बी वानलाई छोडिदिनु होला, भनेपछि बी वान बी not constant अनि बी टू हुनेछ। त्यसपछि डी थ्रीको लागि चाहिँ हजुरहरूले यो बी टूलाई छोडिदिनु होला, so be not, be one र कन्स्ट्यान्ट रहनेछ है त। यसरी हजुरहरूले क्रामर्स रुल पनि इजिली गर्न सक्नुहुनेछ। र त्यसपछि हाम्रो आउनेछ लास्टमा 9, बी not हामीले डी वान बाई डी र बी वान भनेको चाहिँ डी टू बाई डी, अनि त्यसपछि बी थ्री भनेको चाहिँ डी थ्री बाई डी गर्नुपर्ने हुन्छ। सो अब हामीले अब्टेन गर्ने एउटा क्वेसन सोद्धा रहेछ, जुन obtain the multiple regression model भनेर, जुनमा चाहिँ तपाईँहरूले भ्यालुलाई सब्सटिट्युट मात्रै गर्नुपर्ने हुन्छ है त। जुन यो बी वानको भ्यालु नि, बी नटको भ्यालु, बी वानको भ्यालु, बी टूको भ्यालु निस्किन्छ नि, त्यो चाहिँ हजुरहरूले यहाँ सिम्पली यहाँ हालिदिनु पर्ने हुन्छ। र त्यो भनेको चाहिँ सबैभन्दा सुरुमा हामीलाई सोध्ने हुन्छ मल्टिपल रिग्रेसन मोडललाई अब्टेन गर भन्ने त्यही हो है त। ट्याक्क यति लेख्नु होला, यति लेखिसकेपछि हजुरहरूको मार्क्स आउनेछ। त्यसपछि अर्को क्वेसन सोद्धा रहेछ इन्टरप्रेट गर भनेर। अब इन्टरप्रेट गर्नु भनेको के हो भन्दाखेरि बी वानको भ्यालु र बी टूको भ्यालुलाई दाज्नु हो है त। यदि प्लस छ भने इन्क्रिज हो भनिदिने है त, र बी टू चाहिँ यदि माइनस साइनमा छ भने त्यो क्वेसन्सलाई चाहिँ के भन्ने, डिक्रिज भनिदिने है त। अब त्यसपछि हाम्रो 3 नम्बर क्वेसन्समा हामीलाई के दिएको हुन्छ भन्दाखेरि एक्स वान र एक्स टू गिभन हुन्छ र निकाल भन्छ, वाइको भ्यालु निकाल भन्छ, बी टू, बी वान र बी टू त्यो जुन यो मल्टिपल रिग्रेसन मोडल अलरेडी निकालिसकेको हुन्छ, त्यहीमा हजुरहरूले एक्स वान र एक्स टूको भ्यालु हालेर क्यालकुलेट गरिदिने, जुन वाइको भ्यालु निस्किनेछ है त। सो अदर क्वेसन्सहरू के के सोध्न सक्छ हजुरहरूलाई झुन्डाएर होइन, अब जुन 10 मार्क्सको लागेको बेला अदर क्वेसन पनि सोध्न सक्छ। सो अदर क्वेसन्समा चाहिँ हजुरहरूले हेर्नु होला standard error of the estimate है, जुन एसई हुनेछ त्यो चाहिँ root under SSE by N minus K minus one हुनेछ। र एसएसई भनेको चाहिँ सम अफ square due to error र के भनेको त्यही number of the independent variable in the regression model and at last n भन्नाले चाहिँ नम्बर अफ अब्जर्भेसन बुझिन्छ है त। सो एसएसआर भन्नाले के बुझिन्छ त? अब एसएसआर भनेको चाहिँ के हो? टिएसएस माइनस एसएसई हो है त। सो त्यसपछि R square sum of the square in row है त, total sum of the square minus sum of the square in due to error. अब त्यसपछि आर स्क्वायर निकाल्नुपर्ने हुन्छ। आर स्क्वायर निकाल्दाखेरि चाहिँ एसएसआर बाई टिएसएस हुनेछ। अब त्यसपछि यो चाहिँ कोफिसिएन्ट अफ डिटर्मिनेसन निकाल्ने कारणले गर्दाखेरि आर स्क्वायर एडजस्टेड निकाल्दाखेरि चाहिँ 1 minus n minus 1 divided by n minus k minus 1 हुनेछ र इन्टु 1 माइनस आरको होल स्क्वायर। अब सेकेन्ड लास्टमा हामीलाई सोधिन्छ test of significance for regression coefficient भनेर है त, जुन सोधिसकेको छ 2080मा। So T is equals to BI by S, BI त्यो चाहिँ प्रोपोर्सनल टु टी हुनेछ र डिग्री अफ फ्रिडम त्यसको n minus k minus 1 हुनेछ। अब त्यसपछि रिजेक्ट हो कि एक्सेप्ट हो कसरी थाहा पाउने त भन्दाखेरि यदि टी जुन क्यालकुलेटेड भ्यालु रहेको छ त्यो चाहिँ ग्रेटर देन टेबुलेटेड भ्यालु छ भने त्यसलाई रिजेक्ट भन्ने, अदरवाइज त्यसलाई एक्सेप्ट भन्ने है त। सो त्यसपछि एट लास्ट आउनेछ test of overall significance of the regression coefficient भनेर। So F is equals to MSR by MSE, यो पनि क्वेसन सोधिसकेको छ। सो अल्फा भनेको जुन डिग्री अफ फ्रिडम रहेको छ हजुर कसरी निकाल्नुहुन्छ भन्दाखेरि जुन टेबुलेटेड भ्यालु कसरी निकाल्नुहुन्छ भन्दाखेरि k comma n minus k minus 1 गरेर। अब रिजेक्ट हो कि एक्सेप्ट हो कसरी थाहा पाउने त भन्दाखेरि यदि एफ क्यालकुलेटेड भ्यालु त्यो टेबुलेटेड भ्यालु भन्दा ग्रेटर छ भने रिजेक्ट हुनेछ र एफ क्यालकुलेटेड भ्यालु लेस छ भने टेबुलेटेड भ्यालु भन्दा एक्सेप्ट हुनेछ। यो नै थियो लेसन 4 मा है त। सो न्युमेरिकल क्वेसन लिएर आउनेछु, त्यति दिनसम्म signing off, tata, bye bye.